मेजर अफ सेन्ट्रल टेन्डेन्सी, केन्द्रीय प्रवृत्तिको मापन। कुनै पनि डाटा एउटा बीचको मानतिर केन्द्रित हुने प्रवृत्तिलाई मेजर अफ सेन्ट्रल टेन्डेन्सी भनिन्छ। कुनै पनि डाटामा भएको मध्यमान नै केन्द्रीय प्रवृत्तिको मापन हो र यो मेजर अफ सेन्ट्रल टेन्डेन्सी पत्ता लगाउने तरिका मिन, मेडियन, मोड हो। तिनटा मिन, मेडियन, मोड। सबभन्दा पहिला मिनबारे चर्चा गरौँ। मिन, एभरेज। मिन भनेको मध्यक, एभरेज भनेको औसत, मध्यक औसत उही कुरो हो। यहाँ हेर्नुस्, 5, 7, 9, 11 र मानौँ न 13 छ। यो आँकडामा 5 देखि 13 सम्म मान दिएको छ। यसरी बुझौँ, कुनै जाँच लिँदाखेरि विद्यार्थीले 5 अङ्क प्राप्त गर्यो, 7 अङ्क, 9 अङ्क, 11 अङ्क र 13 अङ्क। अब कसैले टिचरलाई सोध्छ कि तपाईँका क्लासका विद्यार्थीहरूको औसत मान कति हो? यदि टिचरले 5 भन्यो भने त्यो एकदमै लो मार्किङ जनाउँछ, 13लाई त्यो नाजायज हुन्छ, किनकि यसले 13 ल्याएको छ तर टिचरले भनिरहेछ 5 मार्क्स ल्याएका छन् विद्यार्थीहरू, यसलाई अपमान भयो। र यदि 13 भनियो भने फेरि यो 5 भन्दा त 13 कति बढी कति बढी, यसलाई रिप्रेजेन्ट गर्दैन। यदि 9 भन्यौ भने 9 भनेको 5 भन्दा 4 बढी हो र 13 भन्दा 4 कम हो, यो बिचको मान पर्न जान्छ र यसले 7लाई पनि रिप्रेजेन्ट गर्छ। 9कै आसपासमा 7 छ, 11 पनि 9कै आसपासमा छ। हो, यसरी आसपासका सबै सङ्ख्यालाई रिप्रेजेन्ट जुन भ्यालुले गर्छ त्यसलाई एभरेज भनिन्छ, मिन भनिन्छ। र अब मिन निकाल्ने तरिकाहरू हेर्नु पर्यो। मैले अघि नै भने कि कुनै पनि कुरो निकाल्नु पर्यो भने पहिला डाटा हेर्छौँ र डाटा यदि इन्डिभिजुअल छ भने यहाँ 9 कसरी आयो, यो सबै जोडेर अनि 1 2 3 4 5ले भाग गर्नुहोस्, 9 नै आउँछ। त्यसकारण for individual data mean is equal to, मिनको सङ्केत हो यक्स बार, यसको फर्मुला हुन्छ समेसन एक्स अपन एन। यो एक्स समेसन भनेको यो सबैलाई जोड्नुहोस्, 5 प्लस 7 प्लस 9 प्लस 11 प्लस 13 whole upon 5, 5 7 12, 12 9 21, 21 र 11 कति भयो 32, 32 र 13 कति हुन्छ 45, 45 बटे 5, 9 आयो। हो, मिन चाहिँ 9 आन्सर भयो। इन्डिभिजुअल डाटा छ भने यो फर्मुला युज गर्नुहोला, समेसन एक्स बाई एन। यदि डिस्क्रिट डाटा भयो भने त्यसमा कुन फर्मुला युज हुन्छ हेर्नुहोस्। डिस्क्रिट डाटाको लागि मिनको फर्मुला हुन्छ समेसन एफएक्स बाई एन। यो पनि उही कुरो हो। हेर्नुहोस्, यहाँ 10 दुईचोटि छ त जब हामी जोड्छौँ यसलाई इन्डिभिजुअल बनायो भने 10 दुईचोटि लेख्छौँ, 20 तीनचोटि लेख्छौँ, 30लाई पाँचचोटि लेख्छौँ र सबै जोडेर त्यो जम्मा सङ्ख्या 2 3 5 5 10, 10ले भाग गर्छौँ, एन्सर आउँछ। यसलाई दुईचोटि लेखेर जोड्नु अथवा यो 10 र 2 को गुणा गर्नु उही कुरो हो कि होइन? उही हो। हो, त्यसकारण यो दुवैलाई गुणा गर्नुहोस्, यो 10 दुना 20 हुन्छ र फेरि यो र यो गुणा गर्नुहोस्, यो र यो गुणा गर्नुहोस् र एनले भाग गर्नुहोस्। यो समेसन एफ जुन एफ को सम आउँछ त्यो एन हुन्छ। यसलाई हिसाब गर्दाखेरि तपाईँले एउटा कोलुम यहाँ बढाइदिनु होला, यहाँ एफएक्स लेखिदिनुस्, अनि 20 भयो 60 अनि 150, यहाँ समेसन एफएक्स कति हुन्छ जोड्नुस्, 0 5 6 11 2 13 को 3 हातमा 1 230 भयो, 230 बाई जम्मा यो जोडिदिनुस्, n is equal to 10 23 answer भयो। मिन निकाल्ने तरिका यो हो। यसै गरी कन्टिन्युअस डाटा छ भने समेसन एफएम बाई एन गर्नुहोला। यो कस्तो हो भने मैले यसरी बनाएँ, सिआई क्लास इन्टरभल अनि फ्रिक्वेन्सी। कुनै पनि प्रश्नमा यो र यो दिएको हुन्छ, मानौँ न 10 देखि 20 छ, 20 देखि 30 र 30 देखि 40। सजिलोको लागि मैले सानो प्रश्न लिएँ। फ्रिक्वेन्सी छ यसको 2, यसको 3, यसको मानौँ न 5 छ। अब यति त दिएकै हुन्छ हिसाबमा, हामीले के गर्नु पर्यो, मिड पोइन्ट निकाल्नु पर्यो। यो 10 र 20 को मिड पोइन्ट कति, मिड पोइन्ट निकाल्ने तरिका दुवै जोड्नुस् र दुईले भाग गर्नुस्। जस्तो 10 र 20 जोड्दा 30 आयो, 30 बटे 2 15, यो 50 बटे 2 25 र यो 70 बटे 2 35। अथवा यो दुवैको डिफरेन्स 5 आयो, 5लाई होइन 10 आयो, दुवैको डिफरेन्स 10, त्यसलाई आधी गर्नुस् र यसमा जोडेर लेखिदिनुस्, 10 5 15, 20 5 25 अनि 30 5 35। अनि यो सूत्र अनुसार एफ र एम को गुणा गर्नु पर्यो, 30 75 र यो 5 25 25 को 5 हातमा 2 5 त्यहाँ 15 2 17 जोड्नुस् यो सबै। Summation FM is equal to 5 5 10, 7 7 14 3 17 1 18 को 8 हातमा 1 280 भयो र 280 बाई यो 10 गरिदिउँ, 28 आन्सर भयो। हो, यसरी मिन निकाल्न सकिन्छ तिनटै डाटाको। र यसको सर्टकट तरिका त्यसै गरी कुन अवस्थामा मिन मेडियन मोड यो सेन्ट्रल टेन्डेन्सी फेल हुन्छ त्यसको भिडियो छिटै अपलोड हुँदैछ, कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। Have a nice time, bye bye.
विद्यार्थीहरूलाई शैक्षिक सहयोग गर्ने उद्देश्यले बनाइएको यो हो युट्युब च्यानल बिन्दालाल सर। कृपया सब्सक्राइब गर्नुहोला।